यो लेक्चरमा चाहिँ हामी नेटवर्क इनपुटको कुरा गर्छौँ हैन। जस्तो तपाईले सेटिङमा गएर डेटा इनपुट्समा गएर तपाईले हेर्नुभयो भने कतिपय इनपुटहरू चाहिँ एज अ तपाईको टिसिपी युडिपी को थ्रुबाट पनि आउँछ। जस्तै एज अ हाम्रो कुनै पनि फरवर्डरलाई चाहिँ एज अ सिस्लग सर्भर अथवा ओरिजिनल सिस्लग सर्भर नै मा डाटा हामी पठाउँदैछौँ भने पनि that will be come from the TCP हैन। टिसिपी अर युडिपी बाट listen on a TCP port for incoming data भनेर छ सो सिस्लगको लागि। सो यसको पनि हामी पछि त ल्याब गर्छौँ, तर अहिले चाहिँ मैले खासमा यहाँनिर जस्तै कन्फिगरिङ नेटवर्क भनेको चाहिँ स्प्लङ्क इन्टरप्राइजमालाई चाहिँ हामीले कुनै पनि इनपुट एक्सेप्ट गर्नको लागि चाहिँ एनी टिसिपी अर युडिपी पोर्टबाट एक्सेप्ट गर्नको लागि चाहिँ कन्फिगर गर्न सक्छौँ। अनि त्यसपछि त्यो भयो भने चाहिँ त्यो पोर्टहरूमा चाहिँ जुनै डेटाहरू आयो भने पनि स्प्लङ्क इन्टरप्राइजले चाहिँ कन्ज्युम गर्छ हैन। र use this method to capture data from network services such as syslog, जस्तै सिस्लग सर्भरमा भएका जति पनि चाहिँ तपाईको चाहिँ लग्सहरू छ त्यसको लागि चाहिँ यही नेटवर्क इनपुट्स मेथड नै युजफुल हुने हो र टिसिपी रिकमेन्डेड हो एकदमै धेरै चाहिँ है। तर अहिले आजको क्लासमा चाहिँ हामी जस्ट म तपाईलाई एउटा यो लोकल विन्डोज, हामी चाहिँ अहिले लोकल मसिनमा छौँ, त्यही भएर लोकल विन्डोज नेटवर्क मोनिटरिङको चाहिँ ल्याब गर्न लागेको हैन। मैले यसलाई डिलिट गर्छु अनि त्यसपछि न्यू स्प्लङ्क नेटवर्क मोनिटरिङ, खासमा यसको प्रोसिजर चाहिँ म भन्छु, मेरोमा चाहिँ आउटपुट आएन, त्यही भएर network name demo net demo network inputs हैन, मैले यो दिएँ। अब एड्रेस पनि IPv4 IPv6 दुईटैलाई सपोर्ट गर्नु पर्यो, प्याकेट टाइप पनि कनेक्ट र एक्सेप्ट दुईटैलाई गर्नु पर्यो हैन, डिरेक्सन र आउटबाउन्ड पनि छ, प्रोटोकल र युडिपी पनि छ। अब रिमोट एड्रेस भनेको ठाउँमा चाहिँ तपाईको होस्ट नेम के हो त नि ल्यापटपको, मेरो चाहिँ सुलभ एडिआई, जस्तो तपाईले यहाँनिर गएर सिएमडी गर्नुभयो भने यहाँ तपाईले होस्ट नेम के हो त नि भन्दा मेरो त्यो भयो हैन। अनि who am I गर्यो भने मेरो युजर नेम आउँछ, तर होस्ट नेम र युजर नेम यो हो। म त्यही अनुसार चाहिँ मेरो होस्ट नेम यो भयो, प्रोसेस मैले सिस्टम राख्छु, युजर नेम चाहिँ मैले सुलभ एडिआई भित्रको सुलभमा जानु पर्यो हैन, त्यही हो नि। ओके, अब यति गरेपछि नेक्स्टमा जानु पर्यो। नेक्स्टमा ब्राउजर हाम्रो चाहिँ सर्च एन्ड रिपोर्टिङ हो, सर्च एन्ड रिपोर्टिङ। अरू चाहिँ as it is default मेनै राख्दै पनि भयो, डिफल्ट मेनै भयो। त्यसपछि मैले रिभ्यू गरेँ र सबमिट गरेँ। यो सबमिट गर्दाखेरिमा मेरो लोकल डेटाहरू चाहिँ यहाँनिर आउन पर्ने थियो, मेरो आएन क्या हैन। सो मेबी त कतै तपाईको होस्ट नेमहरू मिलेन कि अथवा चाहिँ खासमा यसको प्रोसिड्युर चाहिँ यस्तो हुन्छ क्या, म तपाईँलाई देखाउँछु। जस्तै तपाईँ डेटा इनपुटमा जानुभयो हैन, सो डेटा इनपुटमा गइसकेपछि चाहिँ तपाईले डेमो राख्नुभयो, त्यसपछि तपाईको यसरी सबै चुज गर्नुभयो। त्यो चुज गर्दाखेरिमा चाहिँ रिमोट एड्रेसमा चाहिँ तपाईको लोकल होस्ट नेम भयो, युजरमा चाहिँ तपाईको लोकल विन्डोजको युजर नेम के हो त्यो चाहिँ राख्नु पर्यो कि। अनि त्यो गरिसकेर यस्तो गर्नुभयो भने तपाईँ इन्डेक्स गर्दाखेरिमा तपाईको आफ्नो चाहिँ लोकल मसिनको चाहिँ प्याकेटहरू यसरी इन्फर्मेसन देखाउनु पर्छ क्या। मेरो चाहिँ देखाएन यहाँनिर, त्यही भएर समस्या भयो। इन्डेक्स रिक्वेस्ट मेन मात्रै गऱ्यो भने धेरै नै आउला, तर त्यसमा सोर्स टाइप चाहिँ मेरो जुन सोर्स टाइप मैले राखेको थिएँ त्यो सोर्स टाइप यहाँ बन्दिएन, भइदिएन, बस्दिएन। त्यही भएर एकचोटि तपाईँहरूले आफैले त्यो गर्नु होला है त। गर्ने प्रोसिजर चाहिँ यही नै हो।